अरू उपाय छैन त, अब तेरो यति नै हो भनेर भनेपछि म अब त्यहाँबाट 2-3 जना गएको थियौँ, फर्केर आयौँ नेपालै।
दर्शकवृन्द नमस्कार। वास्तवमै सुन्दा पनि अचम्म लाग्छ, नेपाल लगायत विदेशसम्मका प्रख्यात हस्पिटलहरूले निको पार्न नसकेको रोग दृश्यमा देखिएका बाजेले निको पार्नु भयो भन्ने सुन्दा।
3-4 वर्ष, 3 वर्ष त नर्विकमा मैले गर्दा मैले केही उपलब्धि हासिल गर्न सकिनँ। झन् मेरो जिउमा पानीहरू भरिन थाल्यो, अब पेट फुल्ने।
लगभग 1 करोड रकम खर्च गरिसकेका यी व्यक्ति अन्तिमपल्ट उपचारका लागि विदेश हिँड्नै लागेको अवस्थामा मोबाइल चलाउँदै गर्दा जब यी वैद्य बाजेको बारेमा सुने, फ्लाइट नै रद्द गरेर काठमाडौँ उक्त वैद्य बाजेलाई भेट्न आए। वैद्य बाजेले उपचार गरेको 15 दिन जतिमा नै उनले आफूमा ठूलो परिवर्तन पाए।
रेडी गरेर टिकट काटेर युट्युब हेर्दै घरमा बसिरहेको थिएँ। अनि मैले कृष्ण प्रसाद अङ्कलको इन्टरभ्यू रहेछ, मलाई दबाई दिनुभयो। 7 दिनदेखि नै मलाई कस्तो अनुभूति भयो भने इनर्जी भरिए जस्तो जिउमा नि। त्यो दबाई डक्टरको बन्दै गरिदिएँ मैले।
वास्तवमै जीवन मरणको दोसाँधमा छटपटिरहेका यी व्यक्तिको लागि वैद्य बाजे कृष्ण प्रसाद भगवान बनेर आए।
अब छैन धेरै दिन, भुँडी फुलिसक्यो सबै गइसक्यो, खुट्टा फुलिसक्यो सबै, अनुहार फुलिसक्यो भन्थे। भगवान् मैले यहीँ भेटाएँ, कलियुगमा भगवानै भेटाएँ।
विस्तृत कुराकानी भिडियोको बाँकी अंशमा।
यस्तो रोग लागेको मान्छेहरू 6-7 जना गइसके, म बचेको म एउटा मात्रै थिएँ,
उहाँलाई भित्र लाँदा दुईजनाले समातेर लग्या हुन्। उहाँको अनुहार एकदम कालो थियो,
अगारै थियो, अगार जस्तो थियो।
डढेर कालै थियो, पेट त यत्रो थियो होला, गोडा कत्रा थियो होइन, त्यो हात्ती पाइला भन्छौँ नि, हात्ती पाइला जस्ता थिए।
स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, नमस्कार।
नमस्कार,
परिचय दिनुहोस् न, हजुरको परिचय।
मेरो नाउँ कृष्ण प्रसाद पोखरेल हो। खास मेरो थाहै ठेगाना गोर्खा खरिबोट हो। अब अहिले अस्थायी बसोबासको रूपमा यही महालक्ष्मी नगरपालिका 9 डाँडाथोक, लुबु डाँडाथोक भन्छ यसलाई, लुबु र डाँडाथोक बिच भएकाले यसमा बस्छु।
हजुर, ललितपुरको लुबुमा बस्नुहुन्छ। हजुरको परिचय?
मेरो चाहिँ मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 7, म रमेश भट्टराई।
हजुर, विशेष गरेर हामीले केही समय अगाडि एउटा अन्तर्वार्ता पनि गरेका थियौँ बुवा तपाईँसँग चाहिँ। खासमा विभिन्न रोगहरू निको भएको कुराहरू तपाईँले बताउनु भएको थियो, खास गरेर जटिल जटिल रोगहरू जस्तो कि HIV होइन, त्यो सँगसँगै कलेजो सम्बन्धीका रोगहरू, विभिन्न यस्ता खालका ठुल्ठुला रोगहरू आज एउटा प्रमाणसहित तपाईँ छेउमा बस्नुभएको छ। पछिल्लो समयको अलिकति कुरा बताउँदाखेरि कस्तो कस्तो मानिसहरूलाई ठिक भयो भनेर अलिकति बताउनुहोस्।
अब अहिले एचआइभीमा एलोप्याथीको नि मेडिसिन छ, एआरटी, त्यो मसँग मात्रै छ भन्ने कुरा अहिले चाहिँ होइन, पहिला थिएन जुन बेला त्यो बेला नि गर्थेँ। र अहिले पनि त्यो एआरटी खाएर कोही चाहिँ अलि धेरै वर्ष खाएर चाहिँ कमजोर भइसकेका मान्छेहरू, कोही अथवा लिभरको साइड इफेक्ट, लिभरलाई अलिक लिभर कमजोर भएका मान्छेहरू, तिनीहरूलाई चाहिँ मैले केही मान्छेलाई औषधि दिएको छु। उनीहरू हृष्टपुष्ट राम्रा छन्। अब अहिले त सरकारले पनि राम्रै उ छ, टेकुले एआरटी औषधि पनि दिन्छ। उनीहरूलाई जाँच्न CD4 virus load कति घट्यो भनेर ती कुराहरू पनि उनीहरूले मद्दत गर्छ। त्यसैमाथि मैले थप मद्दत गरेको छु। त्यसमा एचआइभीको बारेमा, हेपाटाइटिस बीको बारेमा त अब मैले पहिला पनि यो कुरा धेरै 18, 15, 16 वर्षभन्दा अगाडिदेखि गर्दै आएको, कुनै नौलो कुरो भएन।
एचआइभीको कुरा
अनि क्यान्सरको लागि जुन अहिले चाहिँ ब्रेस्ट क्यान्सर भएको मात्र दुईवटा केटी यो 1 महिना 1.5 महिनाको बढीमा 1.5 महिनाको बिचमा होला, दुईजना केटीहरूको चाहिँ यो ब्रेस्ट क्यान्सर, अब पहिला सिस्ट भएर दुवै ब्रेस्टमा पुरा पानीको फोकाहरू भित्र भयो, त्यसलाई सिस्ट भन्छ। अनि त्यो सलल्ल हिँडे जस्तो गर्ने, अप्ठ्यारो फिलिङ भइसकेको, त्यस्तो एकजना गरेँ। अनि अर्को एकजनाको ट्युमर भएको, मतलब त्यस्तो त्यस्तो खालको चाहिँ मैले जस ब्रेस्ट क्यान्सर मलाई सुरु भइसकेको भनौँ न, अब तिनीहरूलाई त्यस्तोहरू आएका छन्। अनि प्रोस्टेट ग्ल्यान्ड सम्बन्धीहरूको त्यो पनि पहिलादेखि नै गर्थेँ, त्यो पनि गरिराखेको छु, त्यो त खासै नौलो कुरो भएन। अनि अहिले लिभर सिरोसिसका 3-4 जना मान्छेहरू यहाँ आइराख्नु भएको छ। त्यसमध्येमा उहाँ पनि यही लिभर सिरोसिसको पेसेन्ट हुनुहुन्छ। मका
लिभर जेनरली हेर्दाखेरि कलेजो भन्नु पर्यो, लिभर ड्यामेज भएको अवस्था।
लिभर ड्यामेज, लिभर साह्रो हुनु पक्षलाई साह्रो भएपछि सानो हुने भयो, अनि त्यसले काम गरेर छोड्ने भयो, त्यसैलाई लिभर सिरोसिस भनिन्छ। चितवन मेडिकल कलेजबाट विषय हुन नसकेर डिस्चार्ज गरिएका व्यक्ति तिनलाई मैले गरेको हुँ। त्यस्तो कडा भएको एउटा। त्यसपछिको दोस्रोमा चाहिँ त्यति कडा भएर हिँड्न नसक्ने रूपमा चाहिँ पुरा जलग्रह जस्तो पुरा पानी भरिएर फेस सेस सबै कालो भइसकेको। अनि दोस्रो कडा चाहिँ मैले उहाँलाई नै पाएको।
खास चाहिँ के भएको थियो दाइले?
मलाई लिभर सिरोसिसै भएको भएपछि म काठमाडौँ,
भन्नाले कति पर्सेन्ट त्यो मतलब कति ड्यामेज अथवा के भएको?
मेरो 60-70 गइसकेको थियो मैले चेकअप गर्दा, नर्विकमा आएर गरेको होइन। अनि नर्विकको दबाईहरू मैले 2-3 वर्ष खाएँ, बढ्दै बढ्दै मेरो 75-80 नै पुग्यो। अनि त्यस पछाडि म अब सबैजना दिल्ली जानु जानु भन्न थालेँ। म मेदान्त हस्पिटल भन्ने गएँ त्यस पछाडि यहाँ नर्विक छोडिदिएर।
अलिकति सुरुदेखिको कुरा, तपाईँलाई कसरी यो लाग्यो डिजिज चाहिँ?
यो मेरो जन्डिस बिग्रेको, जन्डिस निस्केको थियो, आँखामा नदेखिने। अब त्यतिखेर तेल मासुहरू यस्तो चिल्लो चाप्लोहरू बारिएन, सबै खाइयो, एकैचोटि भ्ल्याट्टै देखियो, देखिँदा जन्डिस।
कति समय अगाडिको कुरा यो चाहिँ?
यो 4 वर्ष लगभग भयो मेरो।
हजुर, त्यसपछि तपाईँ उपचारको क्रममा सुरु हुनुभयो।
नर्विक हस्पिटलमा आएँ, नर्विकमा मेरो उपचार भयो, दबाई पनि भयो। अब म पनि ढुक्कै भएँ निको हुन्छ भनेर होइन। 3-4 वर्ष, 3 वर्ष त नर्विकमा मैले गर्दा मैले केही उपलब्धि हासिल गर्न सकिनँ। झन् मेरो जिउमा पानीहरू भरिन थाल्यो, अब पेट फुल्ने ओर्ने हुन थालेपछि म दिल्लीको मेदान्त हस्पिटलमा गएँ। त्यहाँ जाँचिवरी मलाई 1 महिनाको दबाई दियो, आइज 1 महिनापछि खाइसकेर भनौँ। 1 महिनापछि फेरि गएँ, जाँदाखेरि फेरि हेऱ्यो, रिपोर्ट हेर्दाखेरि अब तेरो उपाय छैन, त कुमामा बस भनिदियो। मान्छे खोजेर लिएर आइज, लिभर चेन्ज गर, अरू उपाय छैन, त अब तेरो यति नै हो भनेर भनेपछि म अब त्यहाँबाट 2-3 जना गएको थियौँ, फर्केर आयौँ नेपालै। घरमै त्यही दबाई चाहिँ खान छोडेको थिइनँ, जहीँ गए पनि यो लिभरको दबाई डक्टरले दिने एकै खालको हुँदो रहेछ, त्यही दबाई खाँदै बसिरहेको थिएँ। एकजनाले मलाई हैदराबाद जानु भन्यो, हैदराबाद गएँ। हैदराबादमा पनि 7 दिन हस्पिटलमा राखेर सबै चेकअप गरिसकेपछि अन्तिम उपाय केही छैन, मान्छे लिएर आइज, कलेजो चेन्ज गर्नुपर्छ, तेरो काम दिँदैन, 75 हिँडिसकेको छ भनिदियो, पर्सेन्ट गइसक्यो भन्यो।
75% गइसकेको छ भने
अनि भेल्लोर गएँ, फेरि आएर बसिसकेको छुइनँ उर्लाबारीमा।
इन्डियाकै भेल्लोर।
एकजना साथी भेल्लोर धाउँदै रहेछन्, जानु न भेल्लोरमा ठिक हुन्छ भन्दै। अब बिमारीलाई कस्तो हुन्छ होला भन्नु, निको हुन्छ गएँ। त्यहाँ गएर गर्दाखेरि पनि लास्टमा त्यही भन्यो, नेपालीको चाहिँ अन्तिममा मात्रै चेन्ज हुन्छ, पहिला इन्डियालाई ग्राह्यता हुन्छ, तर उपाय छैन, चेन्ज गर्नै पर्छ। त्यहाँ पनि भनेपछि म अब यसै भएन उसै भएन, अब जानु पर्यो आयुर्वेदिकतिर भनेर चण्डीगढ भन्ने ठाउँमा दिव्य फार्मेसी भन्ने, दिव्य यो फार्मेसी भन्ने टिभी उदी पनि दिइराखेको हुन्छ त्यो त्यसको एडभर्टाइज हो। त्यो गएँ, त्यसको हेड अफिसमा गएर सबै डकुमेन्ट्स मैले देखाइसकेपछि तेरो 80% गइसकेको छ, 20% बाँकी छ, तँलाई म अब यो 80बाट बढ्न चाहिँ दिन्न, तर तैँले मैले भने यस्तो खाना खानुपर्छ, खानासाना भात सात सबै बन्द गर्नुपर्छ, फलफुल र तरकारीहरू तेल नहालेको हो यस्तै कचेकुचेक उसिनेको सबै खाएरै बस्नुपर्छ भन्यो। अनि मैले 1 महिनाको दबाई खाएँ। त्यहाँ भनेको जिउ पखाल्ने मात्रै दियो, त्यो उसले भित्र सबै बडी साफ गर्ने हुँदो रहेछ त्यो 1 महिनाको दबाई भनेको। अनि गरिसकेर किट भन्ने दिँदो रहेछ अन्तिममा, त्यो चाहिँ दबाई रहेछ त्यसको। अनि किट लिएर आएपछि मलाई घरमा साथी सबैजनाले उफ्रे, डक्टरले नसकेको तैँले के गर्छस् अब यसो यसो भनौँ भने मैले भएको कुरो भन्ने, चण्डीगढमा 20% छ, कतिन्जेल जान्छ जान्छ, तँलाई यही 20%मा बाँच्नुपर्छ, अब कतिन्जेल बाँच्छस् भनेपछि त्यही सुनाइदिएँ। ल हुँदैन यसरी भनेपछि मेरो एकजना आफन्त मान्छे यहाँ भक्तपुरमा हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ सिरोसिसकै ILBS भन्ने हस्पिटलमा इन्डियाको दिल्लीमा हस्पिटल रहेछ, त्यसको किडनी र लिभरको मात्रै फङ्सन हेर्ने, त्यो हस्पिटलमा गएपछि 1 महिना होइन 20-21 दिन जति बसेपछि मैले उसले के भन्यो भने तँलाई 1 महिनाको टाइम दिन्छु, मान्छे खोजेर लिएर आइज, कलेजो फेर्नै पर्छ, तेरो अरू कुनै उपाय छैन भनेपछि अनि म त्यहाँबाट फेरि अब सबैजना गएको थियौँ, 5-6 जना आयौँ फर्क्यौँ। फर्किँदाखेरि एउटा त्यहाँको डक्टरले प्रिस्क्रिप्सनमा नलेखिकन एउटा दबाई दिएको थियो मलाई, ऊ त दोकानमा पाउँछ, तैँले त्यो खानु भनेर। अनि यसले के काम गर्छ भन्दा तेरो यो 1-1.5 महिनालाई फङ्सनहरू बिग्रिन दिँदैन, जस्ता तस्तै रहन्छ भनौँ। त्यो 1-1.5 महिनाको दबाई किनेर लगेर खाएँ। अनि अब पेट तपाईँको मेरो लगभग लगभग आफ्नो पेट आफ्नै हातले छाम्न नसक्ने भइसकेको थिएँ, म घट्दैन।
ठुलो
6 लिटर पानी झिक्यो त्यहाँ र अनि मलाई निकालेको। बिर्तामोडको तपाईँको बिएमसी हस्पिटलमा 5 लिटर झिक्यो पानी मात्रै, पहेँलो पानीले गज जान्छ त्यो जुस जस्तो नि भर बाक्लो। अनि अब यसरी झिक्न पनि मिल्दैन, अब जानुपर्छ फेर्न भनेर रेडी गर्दै थिएँ। गएर टिकट पनि काटेर आएँ, मान्छे पनि खोजेँ, मिलाएँ सबै थोक। अब लास्ट उपाय एलआइबिएसमै जानु पऱ्यो, सस्तो त्यहीँ छ, 14 लाख भारूमा फेरिदिन्छु भनेको थियो उसले।
भन्नाले अब लास्ट उपाय फेर्न भनेर।
अनि रेडी गरेर टिकट काटेर युट्युब हेर्दै घरमा बसिरहेको थिएँ। अनि मैले कृष्ण प्रसाद अङ्कलको इन्टरभ्यू रहेछ यो, अब त्यतिखेर थाहा थिएन होइन, एकजना पुण्य गौतम भन्ने मान्छेसँग दिइराख्नु भएको रहेछ। त्यो हेरिसकेपछि मेरो बहिनी यहाँ काठमाडौँ बागडोलमा बस्छिन्, अनि उनलाई फोन गर गर भनेपछि अनि गरेपछि लिएर आउनु एकपल्ट म हेर्छु भनेर भनेपछि डकुमेन्ट्सहरू मैले सबै हस्पिटलको बोकेर लिएर आएपछि उहाँले मलाई दबाई दिनुभयो। 7 दिनदेखि नै मलाई कस्तो अनुभूति भयो भने इनर्जी भरिए जस्तो जिउमा नि। त्यो दबाई डक्टरको बन्दै गरिदिएँ मैले, डक्टरको खाँदै खाइनँ, सबै बन्द गरेर उहाँको मात्रै सुरु गरेँ। 15 दिनपछि आइज भन्नुभयो, 15 दिनपछि गएँ, अनि हेर्नुभयो केही सुधार भएको देखियो होइन। अनि फेरि 15 दिनपछि 15 दिनको दिनुभयो, 15 दिनको खाएर फेरि आएँ, 1 महिना भयो। अनि 1 महिनाको दिएर अस्ति घर गएँ, उर्लारी घर गएर खाएँ बसेँ, रेस्ट गर्नु है भनेको थियो, रेस्ट गरेर बसेर खाएँ। खाएर अनि त्यो गरेर रेडी गरेर डकुमेन्ट्स लिएर आउनु भन्नुभएको थियो। लिएर आएर अनि उहाँलाई रिपोर्ट देखाएँ सबै होइन। रिपोर्ट एकदम सन्तोषजनक छ अहिले। दुई महिना इन्डिया सिन्डिया सबै मेरो लागि त्यो सबै
भन्नाले तपाईँ इन्डिया, हजुर हजुर, भन्नाले तपाईँ इन्डिया जानलाई टिकट रेडी पार्नु भएको थियो,
टिकट पनि काटेको, 3टा टिकट मैले 22,000मा उहाँबाट बागडुग्राबाट 3टा टिकट तपाईँको दिल्ली जानलाई काटिसकेको।
प्लेनको टिकट काट्नु।
टिकट माया मार्दै पैसा फिर्ता दिएन।
त्यति भिडियो हेर्दा के कुराले प्रभाव पार्यो उहाँ, के चाहिँ कुराले?
उहाँले म ग्यारेन्टी गर्छु भनेको मैले बुझेँ क्या, ले सिरोसिसै मात्रै हो मेरो पनि। अनि आएर मैले सबै थोक ल्याएर डकुमेन्ट्स दिएपछि उहाँले तपाईँलाई सिरोसिस मात्रै रहेछ, हेपाटाइटिस केही छैन रोग, कलेजो चाउरी पर्ने जाने हो त्यो मात्रै छ, ल तपाईँले 4-5 महिना चाहिँ खानुपर्छ दबाई भन्नुभयो होइन।
सिरोसिस भनेको कलेजो मात्रै, कलेजो चौरी पर्ने जाने।
अहिले म 2 महिना पार गरिसकेँ। अब अहिले म तपाईँको मलाई रोग छ जस्तो लागेको छैन होइन। म दिनको 6 किलोमिटर बिहान हिँड्छु, मर्निङ वाक, अनि एक सय हल्का सल्का यसो योगा सोगा यसलाई असर नपर्ने गरी गर्छु, हातखुट्टा जिउहरू तन्काउँछु ओर्छु। खाना उहाँले जे जे खा भनेको छ त्यही अनुसारको रुटमा खान्छु। माछा मासु त 9-10 महिनै भयो मैले बन्द गरेँ।
2 महिना अगाडि तपाईँको अवस्था फरक थियो,
मलाई अर्कैले लिएर आएको यहाँ समातेरै, मेरो त्यस्तो तागतै थिएन मसँग।
नसक्ने अवस्था।
अब अहिले म 6 किलोमिटर 3-3 kilo 6 kilometre up down हिँड्दा मलाई गलेको अनुभूति छैन।
त्यति बेला तपाईँको पेट पनि एकदमै ठुलो अवस्था, मतलब पानी।
ठुलो थियो, घटियो 7 दिनमा मेरो त पेटको यहाँको दबाईले गइगयो, भए जति सबै पिसाबबाटै जाँदो रहेछ पानी, यहीँ बस्दा बस्दै गयो।
एलोपेथिक चाहिँ कति समय गर्नुभयो तपाईँले? 4 वर्ष गर्नुभयो?
3 वर्ष 3.5 वर्ष गरेँ।
नर्विकबाट तपाईँलाई हुँदैन यहाँ
3 वर्ष नर्विकमा गरेँ, 8-9 महिना मैले इन्डियाका 4-5वटा हस्पिटलमा गरेँ।
नर्विकमा त्यति समय गरिसकेपछि हुँदैन ठिक भनिसकेपछि उता जानु।
हुँदैन तपाईँ जानुहोस् भनेर मलाई डाक्टर साहबले भन्नुभयो। म एड्रेस सबै थोक दिनुभएको थियो होइन। अनि म जानलाई रेडी पनि भएँ। कहिले मान्छे भेटिँदैनन्, अब कोही के भन्छन्, कोही त्यो अप्ठ्यारो।
थला चाहिँ कति समय पर्नुभयो तपाईँ
म 2 वर्ष चाहिँ थलै परेँ
कम्प्लिटली घरमा सक्नुभयो?
कम्प्लिटली।
घाम भनेको मैले देखेँ, हेर्न पनि हुँदैन थियो त्यस्तो, हिँड्न त परै जाओस् घाममा त।
अब यो यतिका समय तपाईँले उपचार गराउनु भयो, हस्पिटल पनि महँगै हस्पिटलमा जानुभएको रहेछ सुरुमै, कति खर्च चाहिँ कति भयो तपाईँको?
सबै। मेरो काठमाडौँमा नर्विकमा सकियो होला 30 देखि 35 लाखसम्म।
त्यति धेरै
त्यति धेरै 3 वर्षमा। अब उतापट्टि इन्डियापट्टि 5वटा हस्पिटल डुल्दा र त्यो आयुर्वेदिक डुल्दाखेरि 40-45 लाख रुपियाँ नेहरू सकियो, जम्मा 80 लाख जस्तो सकियो मेरो पैसा।
80 लाख तपाईँले के गर्नुहुन्छ पेसाले हजुर?
म ठेकापट्टा गर्थेँ होइन, अनि सबै काम बन्द गरेर अहिले अब त्यो सञ्चित पैसाले नै दबाई पानी यताउति, अब बाउको सम्पत्ति पनि भएको, पैतृक सम्पत्ति पनि भएको, अब आफूले पनि यसो ठेकापट्टा गरेर कमाएको, अब त्यसैमा सन्तोक गरेर दबाई पानी।
गर्दै
पहिलो कुरो जिउने कुरो, जिएन संसार देखिन्छ भन्ने भयो, दबाईतिर मात्रै मन लाग्यो।
हजुर भन्दा
टेन्सन भनेको मैले चारनाको लिइनँ कहिल्यै, म मर्छु भनेर, रोगले मर्छु भनेर मैले त्यो दिमागमै राखिनँ।
तपाईँले आफू चाहिँ मर्छु भन्ने अन्तिम थियो,
आत्मबल त्यति दह्रो थियो मेरो, आत्मबल मेरो, म कहाँ मर्छु यिनीहरूले भनेर हुन्छ भन्ने त्यस्तो भित्रबाट उत्पन्न हुन्थ्यो।
उहाँले मर्दिन्न भन्ने लाग्थ्यो तपाईँलाई चाहिँ, गाउँकाले भन्थ्यो।
अरू अरू त बाहिर बाहिर त त्यसरी कुरा गर्दो रहेछन् नि, अब छैन धेरै दिन, भुँडी फुलिसक्यो सबै गइसक्यो, खुट्टा फुलिसक्यो सबै, अनुहार फुलिसक्यो भन्थे, फुल्न पनि त्यसरी नै फुलेको थियो। अब अहिले म स्वर्गमै आएँ जस्तो भयो उहाँको दबाई खाएपछि।
तपाईँका लागि त भगवानै आए जस्तो भयो त।
भगवान् मैले यहीँ भेटाएँ, कलियुगमा भगवानै भेटाएँ।
2 महिनामा यति फरक हुनु भनेको त वास्तवमै
अब 1 महिनाको दबाई दिनुभएको रहेछ हिजो अस्तिको दिन। अब
सामान्य मान्छे त मतलब डेथै हुँदो रहेछ त
सामान्य मान्छे मेरो गाउँमा यस्तो रोग लागेको मान्छेहरू 6-7 जना गइसके, म बचेको म एउटा मात्रै थिएँ। यो 3 वर्ष 4 वर्ष मत्ने भनेको म मात्रै हो।
तपाईँमा। हजुर, वास्तवमै चमत्कारै जस्तो भयो। हुन त हामीले अघिल्लोपल्ट अन्तर्वार्ता गरेका थियौँ तपाईँसँग, त्यति बेला भन्नुभएको थियो, ग्यारेन्टी नै भन्नुभएको थियो होइन, अरू रोग पनि ग्यारेन्टी नै भन्नुहुन्छ। वास्तवमै चमत्कारै लाग्यो हामीलाई, अचम्मै लाग्यो। तपाईँले सुरुमा भेट्दा तपाईँलाई लागेको थियो विश्वास ठिक हुन्छ भन्ने?
मैले एकजना उहाँको बहिनी हुनुहुँदो रहेछ, दिदीको बहिनी, अनि उहाँले मलाई फोन गर्नुभयो। अनि ठिक छ, अलिअलि पाइलो सार्ने अथवा धेर थोर एक गाँस डेढ गाँस अथवा अलिकति पानीसँग पिउने अवस्थाको हुनुहुन्छ हुनुहुन्न भनेर सोधेँ। त्यो हुनुहुन्छ भन्नुभयो। त्यसपछि त्यो सबै डकुमेन्ट लिएर अनि उहाँलाई पठाइदिनुहोस् भनेर मैले भनेँ। अनि त्यसको 1-2 दिनभित्रै उहाँ आइपुग्नुभयो। उहाँ आउँदा उहाँको गाडीबाट उहाँलाई भित्र लाँदा दुईजनाले समातेर लग्या हुन्। उहाँको अनुहार एकदम कालो थियो,
अगारै थियो, अगार जस्तो थियो।
डढेर कालै थियो, पेट त यत्रो थियो होला, गोडा कत्रा थियो, होइन हात्ती पाइले भन्छौँ नि, हात्ती पाइला जस्ता थिए। लिभर अब मैले मोटामोटी हेर्दाखेरि जस पलाउने ठाउँ छ, थोरै भने पनि छ, 15% भने पनि छ भन्ने मलाई लाग्यो। सबै डकुमेन्टहरू हेरेपछि र उहाँलाई फिजिकल सबै हेर्दाखेरि यतिको बचाउन सक्छु। मैले एकैचोटि 2002 साल 3 सालतिरको कुरा याद आयो, त्यो बचाएन उहाँलाई किन नबचाउने?
याद आयो।
अनि फेरि अब त्यो कस्तो नि एउटा भर पर्छ नि, अब मेरो हस्पिटल होइन, मेरो चोठा कोठा राख्ने ठाउँ पनि छैन, यो कुनै कुरो नहुँदा अनि जो चाहिँ आफू बस्ने खानाको व्यवस्था गर्न सक्ने मान्छेलाई अब मैले गर्न सकिन्छ गर्छु भन्छु। अब बस्ने ठाउँमै नभएको मान्छे सानो मान्छेलाई के गर्नु?
एउटा सानो पसल छ, सानो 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 एउटा सानो ठाउँमा आयुर्वेदिक औषधिहरू राख्नु भएको छ
हजुर, मैले त्यही हो। अब मान्छे कति टाढा बसेको हुन्छन्, अब भाडा तिर्न पनि सक्नु पऱ्यो काठमाडौँको सहरमा, ती सबै कुराहरू छन्। अब अर्को म पनि एउटा वृद्ध, अब 70 वर्ष लगाइसकेको मान्छे, अब मेरो मैले भने नि पहिला ट्रेडिसनल बाबुबाजेले गर्दै आएको यो हर्बल ट्रिटमेन्ट हो अथवा परम्परागत आयुर्वेदिक उपचार भनौँ न।
हजुर। हो, यो चाहिँ
कसैले के हो भनेर सोधेन, मैले त डक्टर होस् भन्दा म डक्टर होइन नै भन्छु, तर बाहिरबाट कति मान्छेहरूले डक्टर साहब भन्छन्, कति मान्छेले बुझेकालाई चाहिँ बुवा मात्रै भन्छन्, कसैले वैद्य बा भन्छन्। मेरो धेरै पदहरू छन्।
धेरै नामहरू छन्। हजुर, तपाईँले चेक गराउनु भयो, चेक गराइसकेपछि इम्प्रुभमेन्ट एकदमै कम्प्लिटली इम्प्रुभमेन्ट देखियो
कम्प्लिटली भन्नाले मलाई अहिले सन्तोषजनक।
भन्नाले जे होस् पहिलाभन्दा इम्प्रुभमेन्ट देखियो।
मेरो ब्लडको 8 भन्दा कहिले माथि जाँदैन थियो, अहिले 11.5 छ।
3-4 वर्ष चाहिँ गर्दाखेरि त्यो बढेन।
कहिल्यै बढेको थिएन। अहिले अस्ति गरेर आउँदा 11.5 छ। अब 4-5 भन्दा जन्डिस कहिले घट्दैन थियो, अहिले 1 पोइन्ट कतिमा आइरहेछ यो 2 महिनाको अन्तरमा। अनि
तपाईँले 80 लाख खर्च गर्नुभयो, यहाँ त खर्चै गर्नुभएको छैन होला पक्कै पनि।
भयो मेरो। यहाँ त के गरेँ भन्नु र, अब चिनजान मात्रै भयो भन्दा हुन्छ। मैले उहाँले जुन भन्नुभएको छ त्यो अनुसार बोल कबलमा म छँदैछु होइन। अब मैले गर्न सक्ने सहयोग भनेको अब अहिले उहाँलाई
होइन, बुवाले त नसक्नेलाई म फ्रीमा पनि गर्छु भन्नुभएको छ उहाँले।
होइन, उहाँले मलाई अब गरेको छ। अब मैले त अब के गर्न सक्छु र, म गाउँमा म जस्तै बिमारीहरू त्यहाँ जाओ, पैसा खर्च कम हुन्छ। एकतालि इन्डिया जाँदा 4-5 लाख सकिन्छ, त्यहाँ जाओ कति पनि लाग्दैन पैसा, तिमीहरू निको हुन्छ भनेर भन्दैछु। 3-4 जना आइसके मैले पठाएको मान्छेहरू पनि यहाँ मलाई नै हेरेर आउँछन्।
अब चाहिँ म बाँच्छु भन्ने कम्प्लिटली छ अब त झन्।
होइन, मलाई हेर्छन् अनि आउँछन्। मेरो स्थिति त यस्तो डामाडोल थियो।
अनि हामीले अघिल्लोपल्ट पनि कुरा गरेका थियौँ थोरै, तपाईँले खास सिकेको चाहिँ पहिला हिमालयतिर कता कता बसेर होइन, पहाडतिर जति जडीबुटीहरू धेरै जिल्लामा तपाईँ घुम्नु भएको रहेछ र त्यसरी नै तपाईँले यो सिकेर आज यसलाई पूर्ण रूप दिँदै हुनुहुन्छ, मानिसहरूले उपचार गर्दै हुनुहुन्छ।
मुख्य त्यही हो। सबै कुरोभन्दा के हुन्छ भने जस्तो मैले पढ्न त इन्जिनियरिङपट्टि पढेँ नि, एक वर्ष क्वान्टिटी सर्वे पढ्ने, 2 वर्ष सिभिल इन्जिनियर पढेँ, लगभग 3 वर्ष पुल्चोकमा पढेँ। अब सानो सानो प्रोजेक्टको विभिन्न ठाउँमा कार्यालय प्रमुख भएर एउटा जिम्मेवारीको पनि मलाई दिइएको थियो। त्यसको नातामा मैले डोल्पादेखि ताप्लेजुङसम्म विभिन्न र मतलब यसको मतलब सुगम जिल्लामा नगरेको भने सुगम जिल्ला पनि तनहुँमा गरेँ, कास्कीमा गरेँ, पर्वतमा गरेँ, यस्तो धेरै गरेँ।
धेरै धेरै पेसा गर्नुभयो तपाईँले,
अनि त्यसले गर्दा ती बिचमा पहिला म रोगी नै भएको कारणले त्यो पढ्न आउन बाध्यता भएको थियो। किनभने समय व्यतीत कसरी गर्ने भन्दा त्यो एसएलसी दिएर गइसकेपछि त हाम्रो गोर्खाको लेखमा त अहिले 3-4 विषयमा पिएचडी गरेर सरै मान्यता प्राप्त हुन्थ्यो हामीलाई। अनि कति ठाउँमा टिचर बोलाउन आउँथे, कति के गर्थे, झन्डै म 8-10 नम्बरभित्र पर्छु होला त्यो एरियाको एसएलसी पास गर्नेमा सुरुमा। अनि त्यसो भएकोले पछि गएपछि म बिरामी भएकै कारणले मैले काठमाडौँ बस्नु पऱ्यो। काठमाडौँमा त्यो जति मैले रोग भएर जति मैले सहेँ, विभिन्न किसिमका रोगहरू त मैले पटक पटक बताइसकेको छु। र त्यसपछि त्यो समय व्यतीत गर्नलाई मैले पुल्चोक इन्जिनियरिङमा पढेँ। त्यसपछि अब मैले चाहिँ काम गर्ने 10 to 5 उसमा मतलब फिल्डको काम गरे पनि अथवा अफिसमा बसेर काम गरे पनि बाँकी समय चाहिँ मेरो यो ठाउँ यस्तो पहाडहरूमा आयुर्वेदको कुनै पसल पनि छैन अथवा एलोप्याथीको पसल नै छैन, युनानीको पनि छैन, कुनै मतलब होमियोप्याथी पनि छैन। यिनीहरू पनि त बाँचेका छन्, रोग त लाग्छ, तर कसरी विषय हुन्छन् भनेपछि बढी मेरो मन गयो।
रिसर्चतिर जानुभयो,
अनि त्यसपछि अब हरेक जाति शेर्पादेखि अब शेर्पा, राई, तामाङ, लिम्बू, छेत्री, बाहुन, अब चौधरीहरू, यिनीहरू सबै जातिसँग मैले सबैको ट्रेडिसनल टेक्नोलोजी अथवा उनीहरूको बाबुबाजेले जे गर्दै आइरहेको थिए त्यो किसिमको सबैसँग सिक्ने मौका पाएँ। अनि पछि मैले पहिला पनि बताइसकेको थिएँ, म दाङमा बस्दा दाङ र रोल्पा गएर धेरै जडीबुटी पाइन्छ, सङ्कलन गरेँ, त्यसपछि काम गर्न थालेँ। अनि पछि हुँदा हुँदै एनएचआरसीमा गएर तपाईँ रिसर्च गर्न सक्ने भनेर डाक्टर जीवनबहादुर शेरचनले भन्नुभएको थियो। अहिले उहाँ अब महाराजगञ्जमा के भन्छ, होस् उहाँको नेपालको ठुलो व्यक्तित्व हुनुहुन्छ।
यसरी नै तपाईँ यहाँसम्म आउनु भएको छ। धेरै कुराहरू छ यसको पछाडि, यहाँसम्म यसरी तपाईँले तयार गर्नु,
यस्तो धेरै धेरै दुःख पनि पाएँ। पछि गएर प्रिन्सिपल इन्भेस्टिगेटर हेपाटाइटिस BC र लिभर सिरोसिसको दिएका पनि हुन्। धेरै दुःख त्यसो कुरा गरेर साध्य छैन, तर नेपाल हो, अहिलेसम्म काम गर्न चाहिँ दिएको छैन, होइन पाएको छैन भने कानुनले त दिएको छ, तर उनीहरूले बोलाएर गर्न दिएन हो।
हजुर, राम्रोसँग काम गर्न तपाईँले पाउनु भएको छैन।
वातावरण त्यो कहिले पनि वातावरण, यसको मुख्य कारण यो हो, किन पाएनन् होला भनेर धेरैको मनमा त्यो उत्साह जाग्न सक्छ। अब एलोप्याथिकले आयुर्वेदिकले औषधि राम्रो गर्नुपर्छ, एलोप्याथीको बिजनेस घटेर जाने भयो अथवा डक्टरहरूले काम कम पाउने भए। अब आयुर्वेदिकले फेरि के गर्ने भयो त भने उनीहरू त अब एसएलसी पास गरेपछि यहाँ 2-3 वर्ष पढेर फेरि बाहिर गएर 5-7 वर्ष पढेर कतिले त्यो पछि अरू एमडी पनि गरिसकेका उहाँहरूले गरिसक्नु भएको छ, अथवा पहिलाको त्यो आचार्य के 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 उसले पनि लेभलले त माथि पुग्नु सक्नुभयो नि।
जस एलोपेथिक डाउन हुन्छ भन्ने किसिमले गर्दाखेरि
हामी यत्र वर्ष हामी डाउन हुन्छौँ भन्ने, अनि उहाँहरूले चाहिँ अब फेरि मलाई माथि लाने त काम गर्ने कुरै आएन। अनि त्यसले समस्या यो हो, यो समस्या सरकारले अब सरकारले यो कुरो बुझ्छ भनेर नि मैले कहाँसम्म जमाने, मैले पहिले यहाँहरूलाई बताइसकेको छु, रामवरण यादव छ, मैले 5 बजीको निवेदन त दिइसकेको हुँ एक जमानामै।
समस्या यही नै रह्यो।
यो देशमा यति जडीबुटी छ, यो रोगको सामना गर्न सकिन्छ र ठाउँ हाम्रो खेर गएको ठाउँ हिमालदेखि तल जङ्गलदेखि माथिको जुन बिचको एरिया छ यसलाई चाहिँ एउटा सानो बाटो बनाएर पुरा हस्पिटल लाइन खोल्नुपर्छ र पहाडमा बस्ने सम्पूर्ण मान्छेलाई काम साझा रूपमा दिनुपर्छ। यिनीहरू विदेश जानु पर्दैन, पहाडी मान्छेहरूलाई सबै यहीँ काम पुग्छ भनेर मैले त्यसको पुरा डाटासहित पेस गरेको हुँ। अब उहाँ त्यसपछि अर्को चुनाव लाग्नु
पूर्व राष्ट्रपति रामवरण यादवलाई तपाईँले दिनुभएको थियो,
दिएको मैले नामै भन्नुपर्छ भने म अहिले कोइराला सर हुनुहुन्छ नि यो माउन्टेन टेलिभिजनमा, अनि उहाँकै मार्फत मैले दिएर पठाएको। उहाँले उहाँको भतिजी कि यस्तै के पढ्ने त्यहीँ राष्ट्रपति भवन उसमा काम गर्नुहुँदो रहेछ।
तर कुनै पनि भएन अहिलेसम्म कुनै पनि कुराहरू तपाईँको बारेमा सोधखोज अथवा तपाईँको बारेमा कुनै केही सम्भावना छ होइन, उपचारका विभिन्न विधिहरू मान्छेहरू ठिक हुन्छन् भन्ने कुराले पनि कुनै पनि सम्बोधन चाहिँ भएन।
भएन होइन, यो सम्बोधन हुने चान्स यो मात्रै होइन, मैले बुझेअनुसार, किन मैले जाहिर पनि खाएँ नि त, पञ्चायत कालमा पनि खाएँ, बहुदल कालमा पनि खाएँ, त्यसपछि यो गणतन्त्र कालमा चाहिँ मतलब खासै खाइनँ मैले। नखानाको किन यतापट्टि काम लागिसकेको थिएँ, मलाई यो मनबाटै आउने मन परेको चिज भयो। अब त्यो त जाहिर खानालाई पढेँ, जाहिर खाएँ, सिद्धियो। अब यतापट्टि मेरो मुख्य इच्छा त यतैपट्टि थियो नि त, त्यसैले मैले यतापट्टि लागेँ। अब यो मात्रै कुरा होइन कि नेपालमा योजना बन्दाखेरि कुन योजना बनाउँदा राम्रो हुन्छ होइन कि कुन योजना बनाउँदाखेरि विशेष मान्छेहरूलाई राम्रो परिस्थिति वातावरण उनीहरूको अनुकूल पर्छ, त्यो मात्रै गरिन्छ। यो कुरा त म कन्फर्म छु।
हजुर, यसको बारेमा अथवा नेपालको बारेमा त धेरैलाई थाहा छ कस्तो परिस्थिति छ भन्ने कुरा होइन, नातावाद किर्तवाद विभिन्न कुराहरू चाहिँ यसले पनि समस्या पारेको छ। हवस्, हामी अन्तर्वार्ताको लगभग अन्त्य अन्त्यमा आएका छौँ। त आज हामी प्रमाणसहित यहाँ दाइ हुनुहुन्छ होइन, कति मान्छेहरूले विश्वास गरेको थिएनन् होला तपाईँको बारेमा, प्रमाणसहित प्रस्तुत भएका छौँ, अन्त्य अन्त्यमा आएका छौँ, के भन्नुहुन्छ तपाईँले?
म अन्तिम हजुर मेरो एउटा मात्रै कुरो के छ नि, अहिले अब जस अब नयाँ बानेश्वर नगिचको एकजना मान्छे किडनी ट्रान्सप्लान्ट गरेको 8 वर्ष अगाडि गरेको, अब लगभग लगभग म सक्सेस हुन लागिसकेको छु। अब उहाँको फुत्किसक्न लागेको, नाम पछि नै भइसकेपछि नै भनौँला, जस अहिले राम्रो फेजमा जानुभएको छ। कुरा यति मात्रै भन्न चाहन्छु। किडनी हजुर नयाँ बानेश्वरको एरियामा अब किडनी एकपल्ट ट्रान्सप्लान्ट गरेपछि अरूपल्ट ट्रान्सप्लान्ट गर्नु पर्दैन भन्ने कुरा चाहिँ लगभग लगभग म आफ्नो ठाउँमा निदोमा आइसकेको छु।
नयाँ मानिस
यो उहाँको 100% भएपछि उहाँलाई पनि यसरी नै ल्याएर
देखाउनेछौँ हामी,
देखाउनेछु। जस्तै त्यो भइसकेपछि मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि अब सिङ्गापुर, अब विभिन्न कन्ट्रीहरू, अमेरिका, दुनियाँ जानुपर्छ भने चाहिँ औषधि यहाँ छ, बाहिर गएर के गर्ने, औषधि नेपालमा छ, खोज्न जानुहुन्छ बाहिर, जुन देशमा मरुभूमि भएका धेरै खर्च भन्दा पनि औषधि नै हुँदैन त खर्च त उहाँहरूलाई अब त्यत्रो ठुलो मान्छे प्राइम मिनिस्टर जस्तो मान्छेलाई गर्नु स्वाभाविकै नै हो।
धेरै खर्च गर्ने
सामान्य मान्छेलाई त उनीहरूको कति पठाउँछन् भने प्रधानमन्त्री नै दुई तिहाईको प्रधानमन्त्रीलाई नै जानु, त्यसलाई मैले आश्चर्य मान्दिनँ। तर के भने उहाँको मान्छेहरूले उहाँलाई भन्नुहुन्छ नेपालमै छ त, त्यहाँ एकपल्ट बुझौँ न, त्यहाँ एकपल्ट हेरौँ न, अथवा एउटा समिति जस्तो सानो 3-4 जनाको एउटा आयोग बनाएर पठाइदिउँ न उहाँ कहाँ, के के गर्नु रहेछ, साँच्ची रहेछ कि ख्याल रहेछ कि हो रहेछ कि होइन रहेछ कि, त्यतिसम्म बुझ्ने पनि नेपालको वरिष्ठ व्यक्तित्वमा त्यो कुनै पनि चलन छैन भने अब व्यवहार छैन, के भनौँ।
तपाईँले यो भन्न चाहनुहुन्छ यो सम्भव छ भनेर, त्यो बानेश्वरको त्यो जुन व्यक्ति हुनुहुन्छ उहाँलाई ठिक भयो भने त तपाईँ झन् उहाँलाई लिएर नै प्रष्ट रूपमा क्लियरिफिकेसन हुने भयो यो कुराको। हस्, अरू रोगको पनि तपाईँले उपचार एकदमै सफलताका साथ गर्नुभएको छ होइन, अघि भनिहाल्नुभयो HIV, hepatitis, cancer यस्ता रोगहरू। अन्त्यमा छौँ, दाइले के भन्नुहुन्छ?
म त अब सबैतिर डुलेर अगाएर होइन, अन्तिममा निको हुने ठाउँ यहाँ रहेछ पत्ता लाग्यो। अब म ढुक्क भएर ढुक्कमा छु एकदम, 100मा 98% म निको हुन्छु भन्ने मलाई भित्रैदेखि एकदम आत्मबलमा त्यही छ। मलाई कसैले हल्लाउन सक्दैन अब भन्नेमा म छु।
हस्,
र म कहीँ जानेवाला पनि छुइनँ, कसैको दबाई खानेवाला पनि छुइनँ।
काल पर छ अब चाहिँ।
जे जति हुन्छ मलाई यहीँबाट हुन्छ।
हजुर, हस्, धन्यवाद, समयको लागि धेरै धेरै धन्यवाद।
यहाँको जनप्रिय इन्साइडर मिडिया साथै
सर हुनुहुन्छ क्यामेराम्यानमा।
क्यामेराम्यान समस्त गरेर मेरो तर्फबाट यहाँलाई धन्यवाद छ। म धेरै खुसी छु र यस्तो नयाँ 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 कुराहरू यसरी नै जति गर्नुहुन्छ, तपाईँहरू युवा हुनुहुन्छ, यसरी नै गर्दै जानुपर्छ।
हस्, यस्तै सफल।
नेताहरूले देखाउलान् भन्ने भएन, अब काम गर्ने भनेको पत्रकारले नै हो, यो जुग पत्रकारकै हो।
हजुर, सफलताका साथ उपचार गर्दै जानुहोस्, धेरैको सेवा गर्नुभएको छ, यो मुख्य प्रायोरिटीको कुरा यो नै हो, मान्छे बाँच्नु नै सबैभन्दा ठुलो कुरा। दाई अझ धेरै बाँच्न पाउनु भयो, यो सबैभन्दा खुसीको कुरा। हस्, धन्यवाद समयको लागि। हस्।
हवस्।